कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुर्कले कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। परम मंगलमय परात्पर अखिलेश्वर जगत नियन्ता उनै राधा सरकार युग सरकार महाप्रभुको दिव्यमय चरणकमलमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै भगवान श्रीहरिका प्रत्यक्ष वाङ्मय मूर्तिहरूमा दण्डवत नमन प्रणाम गर्दै सद्गुरुदेव भगवान पूज्यपाद जगद्गुरु महाराज श्रीका चरणकमलमा शत दण्डवत नमन प्रणाम गर्दै सामाजिक सञ्जाल युट्युबको मार्फत हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू भक्त वृन्दहरू सबैमा राधे अभिवादन गर्न चाहन्छु। हजुरहरूलाई आज एकादशी महात्म्य माघ शुक्ल एकादशी यानि कि जसलाई भीमा एकादशी जया एकादशी भनेर चिनिन्छ त्यसको महात्म्य कथा प्रसङ्ग लिएर हजुरको सामुन्ने उपस्थित भएको छु। कथा अन्तिमसम्म श्रवण गर्नुहोला, कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट गर्नुहोला, मन परेमा एक लाइक एक कमेन्ट एक सेयर गर्न पनि नबिर्सनुहोला। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्ने सबैमा अनुरोध पनि गर्न चाहन्छु। हजुर सबैले जुन आज एकादशीको व्रत गर्दै हुनुहुन्छ, व्रतको प्रभावले गर्दा हजुर सबैलाई सत्मार्ग भगवत भक्तिको मार्गमा जाने प्रेरणा जागोस् भन्ने मङ्गल कामना गर्दै आउनुहोस्। अब विलम्ब नगरिकन कथा एकादशी महात्म्य श्रवण गरौँ। सबै एकादशी महात्म्यहरूमा भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई सुनाउनु भएको छ। यही कथा प्रसङ्ग सर्वप्रथम त शौनक आदि 28,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। बीचमा उपकथाहरू थपिँदै थपिँदै हामीले जसको महात्म्य श्रवण गर्दै आइरहेका छौँ। यस माघ शुक्ल एकादशीको कथामा सर्वप्रथम युधिष्ठिरजी महाराजले भगवान कृष्णसँग प्रश्न गर्दै भन्नुहुन्छ, साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगतपते स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजः। हे भगवान, हे कृष्ण, युधिष्ठिरले भन्नुभयो, आदिदेव, हे आदिदेव, हे साधु कृष्ण, हे जगतपते, हे कृष्ण, तपाईको उपदेश मैले श्रवण गरिरहेको छु, मेरो जीवन अत्यन्त धन्य भइरहेको छ। हे भगवान, स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुतः, जुन चार प्रकारले जीवहरूको उत्पत्ति हुन्छ तिनीहरू स्वेदजा पसिनाबाट उत्पन्न हुने, अण्डाजा अन्डाबाट उत्पन्न हुने, उद्भिजा बिउहरूद्वारा अङ्कुरित हुने भूमिमा उत्पन्न हुने, पसिनाबाट स्वेदजा भनेको पसिनाबाट उत्पन्न हुने र अन्डाबाट उत्पन्न हुने अत्यन्त प्रकारका पशु पंक्षीहरू भए। त्यसै प्रकारले त्यो बिरुवाबाट उम्रिन हुने जुन भूमिमा उम्रिने र जरायुज यानि कि हामी मनुष्यहरू, यस्ता प्रकारका चार प्रकारको जीवहरू, यी जीवहरूले चारै प्रकारले उम्रनेवाला, यी जीवहरू सबैलाई रक्षा गर्नेवाला, पालन पोषण गर्नेवाला र अन्तिममा संहार गर्नेवाला पनि हजुर नै हुनुहुन्छ हे भगवान। त्यसै कारणले अब हजुरले मलाई माघ महिनामा कृष्ण पक्षमा पर्ने एकादशीको षट्तिला एकादशी नामको कथा प्रसङ्ग श्रवण गराउनु भयो, म अत्यन्त धन्य भएँ। अब मलाई हजुरले शुक्ले चैकादशी याच कथयस्व प्रसादतः किं नामको विधिस्तस्य को देवत्रस्य पूज्यते। हजुरले मलाई जसरी कृष्ण पक्षमा पर्ने षट्तिला एकादशीको बारेमा बताउनु भयो भगवान, मलाई त्यसै प्रकारले गर्दा शुक्ल पक्षमा पर्ने एकादशीको महात्म्य बताइदिनु पर्यो। किम नामको विधिस्तस्य, यो एकादशीको नाम के हो? माघ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो? यसको विधि के छ? को देवत्र पूज्यते, कुन देवताको पूजा गर्ने, कसको आराधना गर्ने, कसरी अनुष्ठान गर्ने, ती सबै विधिहरू मलाई बताइदिनुहोस् भनेर भगवान कृष्णसँग राजा युधिष्ठिरले प्रश्न गर्नुभयो। तब भगवान भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परः। हे राजा युधिष्ठिर, तिमीले अत्यन्त सुन्दर प्रश्न गर्यौ। यो माघ महिनामा पर्ने एकादशीको बारेमा म बताउँछु, ध्यान दिएर सुन। जसलाई जया नामले पुकारिने गर्छ, जया पनि भनिन्छ, भीमा पनि भनिन्छ। यस्तो प्रकारले एकादशी रहेको छ, विख्यात रहेको छ, सारा पापहरूलाई हरण गर्नेवाला यो अत्यन्त श्रेष्ठ व्रत हो। म यसको बारेमा बताउँछु, ध्यान दिएर सुन भन्नुहुन्छ। जसले यो जया नाम गरेको एकादशी व्रत गर्छ ऊ अत्यन्त पवित्र भएर सबै प्रकारको पापहरूलाई नाश गर्दछ। नैवा तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। यदि जसले यो माघ महिनामा पर्ने एकादशी जया एकादशी व्रत गर्दैन भने उसले प्रेत योनि प्राप्त गर्न सक्दछ। व्रत नगर्नेवालाले यदि व्रत गर्यो भने त्यो प्रेत योनि भोग्नु पर्दैन भनेर भन्नुहुन्छ। त्यसो प्रकारले गर्दा प्रेत योनिमा, पिशाच योनिमा प्राप्त भएका जीवहरूलाई पनि छुटाउन सक्ने यो सक्षम एकादशी हो। त्यसै कारणले गर्दा यो सबैभन्दा मोक्ष प्रदान गर्नेवाला, यो पृथ्वीलोकमा पनि अत्यन्त सम्पन्न बनाएर अन्तिममा मोक्ष प्रदान गर्नेवाला सर्वश्रेष्ठ, योभन्दा ठुलो एकादशी, योभन्दा ठुलो व्रत अनुष्ठान छैन। यसकारणले यस एकादशीलाई प्रयत्नपूर्वक विधिपूर्वक व्रत अनुष्ठान गर्नुपर्दछ भनेर भगवान कृष्णले पञ्च पाण्डव आदि युधिष्ठिर आदि पञ्च पाण्डवलाई अगाडि राखेर श्रवण गराउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, श्रूयताम राजशार्दूल कथम पौराणिकीं शुभां पंकजे च पुराणेस्य महिमा कथितो मया भनेर भन्नुहुन्छ। हे राजा युधिष्ठिर, ध्यान दिएर सुन। हे राजा सिंह जस्ता राजा युधिष्ठिर, कल्याणकारी पौराणिक कथा भन्छु सुन। जुन कथा मैले पद्म पुराण आदिमा पनि बेली विस्तारपूर्वक बताएको छु, पद्म पुराणमा पनि वर्णन गरिएको छ, त्यही कथा प्रसङ्ग तिमीलाई पनि सुनाउँछु, ध्यान दिएर सुन भनेर भन्नुहुन्छ। एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः। एकपटक नाकलोके यानि कि स्वर्गलोकमा इन्द्रले राज्य गरेर बसिरहेका थिए। स्वर्गका राजा इन्द्र थिए, इन्द्र नि हुन् र इन्द्र स्वर्गका राजा जुन इन्द्र थिए उनीहरू आनन्दपूर्वकले स्वर्गमा राज्य गरेर बसिरहेका थिए। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहिरहेका थिए। त्यहाँ स्वर्गमा देवताहरू अमृत पान गरेर मस्त भएर अप्सराहरूको समूहमा अप्सराहरूद्वारा सेवा लिँदै लिँदै यस्ता प्रकारले पारिजातहरूले सुशोभित अत्यन्त सुन्दर नन्दन नाम गरेको वनमा रमण गरेर स्वर्गमा आनन्दपूर्वक अमृत पान गरेर बसिरहेका थिए। नन्दनम तु वनम तत्र पारिजातो पशुभितः। नन्दन नाम गरेको वनमा पारिजात आदि नाम गरेका सुन्दर पुष्पहरूले सुशोभित भएको त्यस्तो नगरमा बगैँचामा आनन्दपूर्वक रहिरहेका थिए देवताहरू सबैजना। जहाँ अप्सराहरूका साथमा देवताहरू विहार गर्दथे, रमण गर्दथे राजा युधिष्ठिर। यस्तै प्रकारले एक दिन इन्द्र आफ्नो इच्छा त्यस दिन नाच गान नृत्य आदिको दर्शन गर्ने हेर्ने मन लाग्यो। तब सबै गन्धर्वहरूलाई अप्सराहरूलाई सबैलाई बोलाएर नाच गानको व्यवस्था गरियो। अप्सराहरूले नाच्न लागे, गन्धर्वहरूले गाउन लागे, रमणीय भयो, सुन्दर वातावरण रमाइलो भयो, सबै नाच गानमा मस्त हुन लागे। त्यही गन्धर्वहरू र अप्सराहरूको बिचमा माल्यवान नाम गरेको गन्धर्व र पुष्पवती नाम गरेको अप्सरा, तिनीहरू दुईमा एक आपसमा परस्परमा देखादेख भयो। अत्यन्त दुईटै युवा युवती थिए, उनीहरू एक आपसमा प्रेममा पर्न लागे। त्यो त्यहाँ धुमधामको साथमा त्यहाँ नृत्य भइरहेको छ, सबै इन्द्रका साथमा सबै देवताहरू त्यो नृत्य हेरेर मस्त छन्, सबै हर्षपूर्वक रमाइरहेका छन्। त्यतिकैमा एक आपसमा ती दुईजना माल्यवान र पुष्पवती एक आपसमा आँखाले हेरेर कटाक्षको भावले प्रेम भाव प्रकट गर्न लागे। एकले अर्कालाई हेर्दै आफ्नो मनमा रहेको आँखाद्वारा भए पनि प्रेमको भाव प्रकट गर्न लागे। दुई एक आपसमा हेर्न लागे। तिनीहरू दुवैजना गए, त्यो बिच बिचमा नृत्य गर्दछन्, घरि गाउँदछन्, घरि नाच्दछन्, एक आपसमा मस्त भइरहेका छन्। तिनीहरू अत्यन्त कामदेवको वशमा भएर ती दुवैजना प्रेममा मस्त भएर एक आपसमा त्यहाँ सङ्गीत भएको पनि उनीहरूले बिर्से। त्यहाँ नाचगानमा सबै त्यति ठुला ठुला देवताहरू छन्, देवताका राजा इन्द्र समेत स्वयं छन् अनि त्यो कुरो बिर्सेर उनीहरू एक आपसमा प्रेममा डुबेर एक आपसमा अङ्कमाल गरेर नृत्य गर्न लागे, गाउन लागे। तिनीहरूले जब गाउन लागे त्यसपछि उनीहरूको सुर बिग्रियो, ताल बिग्रियो, सबै बिग्रियो। उनीहरू प्रेममा मस्त थिए, आलिङ्गन गरेर बसिरहेका थिए, अङ्कमाल गरेर बसिरहेका थिए। पुष्पवती नाम गरेकी अप्सरा यति सुन्दर थिइन्, यति सुन्दर थिइन्, उसको बसमा परेर त्यो माल्यवानले पनि सबै गाउन पनि बिर्सियो, नाच्न पनि बिर्सियो। उसलाई नि हेरेर सुर ताल सबै बिर्सियो र सबै त्यो बजाएको भजन कीर्तन आदि लथालिङ्ग भयो। सुर ताल बिग्रेपछि फेद्न टुप्पोको भयो, नाच पनि मिलेन र गाएको त्यो भजन आदि पनि, चुड्का आदि पनि केही पनि नमिलो, त्यो कुरो थाहा पाए। तब त्यो पुष्पवती यति सुन्दरी थिए, यति सुन्दरी थिए, त्यो माल्यवान त्यही स्त्रीको रूपमा मोहित भएर त्यत्तिकै मोहित भयो र केही पनि उसले काम गर्न सकेन। कस्ती थिइन् भन्न भन्दाखेरि अत्यन्त कोमल अङ्ग भएकी, कामदेवले पनि अँगालो मारिरहने जस्ती त्यति सुन्दरी थिइन्। मुख आकृति हेर्दाखेरि पूर्ण चन्द्रमा जस्तै अत्यन्त सुन्दर थियो। त्यसका दुवै कानहरू लामा लामा, अत्यन्त लाम्चा लाम्चा सुन्दर सुन्दर कानहरू थिए। कानमा कुण्डल लगाएर अत्यन्त सुशोभित थिइन्। घाँटी शङ्खको जस्तै अत्यन्त सुन्दर राम्रो थियो। ती अत्यन्त अब शरीरका बनोटको बारेमा बडो राम्रो तरिकाले चर्चा गरिएको छ यस महात्म्यमा। सुन्दर प्रकारको शरीर छ भनेको जस्तो शास्त्रमा बताए त्यही अनुसारको शरीर, अत्यन्त सुन्दरी ती अप्सरा थिइन्। त्यस्ता प्रकारले अब उसको पैताला पनि कमलको पुष्प जस्तै शोभायमान भएको त्यो उसको पैताला थियो। पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुँदो भयो। त्यो इन्द्रलाई प्रसन्न पार्नका लागि नाचगान ती दुवै सामु नाच्न गाउन थाले। तर उनीहरू अप्सराहरूका साथमा त्यहाँ तब ती दुवैले गाउन नाच्न थाले, उनीहरूको सबैको सुर ताल आदि सबै बिग्रियो। जुन भजन गाइरहेका थिए त्यो भजनमा ताल मिलेन, नाच्नेहरूले पनि नाच्ने चालहरू बिर्सिए, गाउनेहरूले त्यो उसको सुर ताल बिग्रिनाले गर्दा सबै बिग्रिन गयो। काम बाणको वशीभूत भएकाले ती दुवैले परस्परमा आँखा जोडेर हेर्दा चित्त भ्रम भएर एक आपसमा शुद्ध गीत गाउन पनि सकेनन्, ताल चेक आदि केही पनि बजाउन पनि जानेनन्, तिनीहरू सबैले बिर्से यस्ता प्रकारले। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलिरहेको र ती दुवैले परस्परमा आँखाको इसाराले प्रेम भाव प्रकट गरिरहेको त्यो क्रियाकलाप देखेर इन्द्र अत्यन्त रिसले क्रोधेर भन्न लागे, दिग्वाम पापरतो मूढा भाग्य भङ्ग करो मम योऽयं पिशाचो भवतां दम्पति रूपधारिणौ। इन्द्र महाराजले अत्यन्त रिसाएर क्रोधित भन्न लाग्नुभयो, धिग्वाम पापरतौ मूढा, हे मूढ बुद्धि भएकाहरू हो, तिमीहरू अत्यन्त मूढ रहेछौ। तिमीहरू मेरो आज्ञालाई भङ्ग गरेर तिमीहरूले यो सब गर्यौ। म स्वयं यहाँ यो नृत्य हेर्न, यो सङ्गीत हेर्न आएको छु, तिमीहरूले प्रेममा मस्त भएर यो सब सुरताल सबै बिगार्यौ। तिमीहरूलाई म श्राप दिन्छु, तिमीहरू दुवै दम्पति पिशाच योनि प्राप्त गरेर मर्त्यलोकमा जाऊ र पिशाच योनि भोग्नु परोस्। अनि यस्तो प्रकारले इन्द्रजी महाराजले श्राप दिनुभयो र तिनीहरू अब मर्त्यलोकमा आफ्नो पाप कर्मको फल भोग्नको लागि आए। यस्ता प्रकारले इन्द्रले श्रापिएको ती दुवैजना मनमा खिन्न माने र हिमालयमा पिशाच योनिमा प्राप्त गर्न लागे। हिमवन्त मनु प्राप्त विद्रशाप विमोहितो उभौ पिशाचतां प्राप्तौ दारुणं सुखमेव च। अत्यन्त दुःखमय हिमालयमा जहाँ हिउँ पर्छ, अत्यन्त चिसोमा कठ्याङ्ग्रिए ठाउँ हिमालय पर्वतमा ती दुवैजना पिशाच योनिमा प्राप्त गरेर ठुलो कष्ट भएर दुःख पाउन लागे। श्रापले छटपटिएका ती दुवैले गन्ध रस स्पर्श केही पनि थाहा पाउन सकेनन्। गन्धम रसम च स्पर्शम च नजानातौ विमोहितः। तिनीहरू त प्रेत योनि प्राप्त गरेका कारणले गर्दा उनीहरूलाई गन्ध पनि थाहा भएन, रस पनि थाहा छैन। त्यस्तो प्रकारले स्पर्श छुँदाखेरि पनि केही कुराको पनि तिनीहरूलाई ज्ञान भएन। त्यस्तो प्रकारले उनीहरू त्यो हिमालय पर्वतमा रहन पिशाच योनि भोगेर रहन बस्न लागे। र तिनीहरू अब अत्यन्त दुःख पाएर छटपटिएर न उनीहरू सुत्न सक्दथे, न उनीहरू केही खोलामा कलकल जल बगेको छ त्यो जल पनि पान गर्न सक्दैनथे। वृक्षका हाँगामा फलेका फलहरू पनि टिपेर खान सक्दैनथे। प्रेत योनि भनेको यस्तो योनि हो, अगाडि भएको जीव वस्तुहरूलाई पनि टिपेर झिकेर खान सकिँदैन। त्यो योनि हावाको रूपमा, वायुको रूपमा प्रेत भएर हिँडिन्छ। त्यस्तो कारणले गर्दाखेरि त्यस्तो योनिमा तिनीहरू प्राप्त भए। तब त्यहाँ परस्परमा कुरा गर्दै पहाडका खोल्सा, डाँडा काँडा, खाल्टा खुल्टीमा उनीहरू हावाका रूपमा प्रेतको योनिमा रहेर बस्न लागे। त्यहाँ दुवै बिचरा तुसारो परेको प्रभाव तुसारो परेको छ, कठ्याङ्ग्रिएका छन्, दाँत किटकिटाएका छन्, शरीरभरि शरीरका रौँहरू ठाडा ठाडा भएका छन्, दाँत किटकिटाएका छन्, थुर्र कामिरहेका छन्, जाडोले थुरथुर काम्दै काम्दै तिनीहरू पिशाच र पिशाचिनी योनि स्त्री पुरुष अब अत्यन्त मनमा बिलाउन गर्दै भन्न लागे, विलाप गर्दै भन्न लागे, यो अत्यन्त दुःखदायक कुन पाप हामी दुईले गरेका थियौँ र हामीले आज यस्तो दुःखदायक योनि प्राप्त गर्यौँ, जुन आफ्ना दुष्कर्मले पनि पिशाच योनि हुनु नपरोस्, कोही पनि यस पिशाच योनि प्राप्त नगरून् भन्ने यस्तो प्रकारले उनीहरूले गफ गर्न लागे। यो अत्यन्त निन्दित पिशाच योनि, म यसलाई घोर नरक मान्दछु भनेर माल्यवनले यस्तो प्रकारले आफ्नो प्रेमिकालाई भन्न लाग्यो। यति ठुलो दुःखदायक यो भुमरीमा कोही पनि नपरुन्, हामीले कस्तो ठुलो पाप गरेको थियौँ र यो प्राप्त भयो भनेर मनमा अत्यन्त बिलाउन गर्न लागे। यस्ता प्रकारले चिन्ता गर्दा गर्दै तिनीहरू धेरै चिन्ताग्रस्त भएर त्यसै त्यतैतिर हिँड्दै डुल्दै बस्न रहन लागे। त्यस निन्दित कर्मलाई नरकम दारुणम मध्ये पिशाचत्वं च गर्हितम, म यो पिशाच योनिलाई चाहिँ घोर नरक मान्दछु। जस्तो नरकमा यातना भोगिन्छ त्योभन्दा पनि बढ्ता यातना यो पिशाच योनिमा भोग्न पर्दो रहेछ भनेर त्यो माल्यवनले आफ्नो प्रेमिकालाई भन्न लाग्यो। यस्तो प्रकारले तस्मात् सर्वप्रयत्नेन पापम नैव समार्चयेत्, त्यसै कारणले गर्दा प्रयत्नपूर्वक भयो भने पाप कर्म गर्नु भएन, धार्मिक कर्म आदि हामीले गर्दै जानु पर्यो, ताकि प्रेत योनिमा पर्यो भने त्यो प्रेत योनिबाट कट्न बडो कठिन हुँदछ। तिनीहरू अत्यन्त दुब्लाए, पातला भए। त्यस्तो प्रकार उनीहरू त्यो यातना भोग्दै भोग्दै धेरै दिन, धेरै महिना, धेरै वर्ष बित्यो। संयोगले तिनीहरूको सामु अब माघ महिनाको शुक्ल पक्षको एकादशी आयो। अत्यन्त पवित्र पावन एकादशी आउँदा भयो। यसलाई जया नामले प्रसिद्ध छ। त्यो अत्यन्त उत्तम तिथि उनीहरूको सामुन्ने आइपुग्यो। त्यो तिथि प्राप्त भएको दिन उनीहरू दुवैजना भोकै रहे, केही खान पनि सकेनन्। जाडोले कठाङ्ग्रिएका छन्। त्यो हिमालयमा तुसारो परिरहेको छ, तुसारोले सबै शरीरहरू भिजिरहेका छन्। उनीहरूले केही खान पनि सकेनन्, कहीँ बस्न पनि सकेनन्। त्यस्तो प्रकारले कुनै जीव जन्तुहरूको हत्या पनि गर्न सकेनन्। त्यस्तो प्रकारले जाडोले कठाङ्ग्रिएर बसिरहे। हे राजन, त्यस दिन ती दुवैले पानीसम्म पनि नपिकन रहिरहे। न त त्यस दिन तिनीहरूले कुनै जीव प्राणी आदि फल फुल आदि केही पनि ग्रहण नगरिकन रहँदा बस्दा भए। यस्ता प्रकारले त्यस दिन ती दुवैले पिपलको रुखमुनि दुःखपूर्वक यता पल्टिएर उता पल्टिएर मात्रै बसिरहे। दुवैले अब क्रमैले त्यो दिनभरि अब त्यत्तिकै बसे। रात्रि भयो, सूर्यास्त भयो, झन् जाडो जाडो बढ्दै गयो, जाडोले थुरथुर कामिरहेका छन्। त्यसपछि दुःखदायक रात्रि पनि उनीहरूले यता पल्टिएर उता पल्टिएर काम्दै काम्दै न त मजाले निदाउनै सक्दछन्, न आनन्दपूर्वक रहनै सक्दछन्। त्यस्ता प्रकार दुःखदायक पूर्वकले उनीहरूले त्यो रात पनि बिताए। दुवै प्रकार दुवै तलमाथिकै दाँतहरू किटकिटाइरहेका छन्, जाडोले दाँत पनि कटाङ्ग्रिरहेका छन्, न निदाउन सके न त मजा लिनै सके। त्यस्ता प्रकारले अत्यन्त दुःखपूर्वक उनीहरूले त्यति बेला त्यो पिशाच योनि भोग्दाखेरि उनीहरूलाई सुख भनेको कुन चराको नाम हो भन्ने कुरो त्यो पनि उनले थाहा पाउन सकेनन्। सज्जनहरू, त्यति दुःखदायक हुन्छ त्यो पिशाच योनि प्राप्त गर्ने, यानि कि नरक आदिको यातना प्राप्त गर्नु। यो पिशाच योनि भनेको नरक यातना भोग्नु समान हो। त्यस कारणले गर्दाखेरि दुःख भनेको कुन चराको नाम हो त्यो पनि हामीले जानेनौँ भने यस्तो प्रकारले उनीहरू एक आपसमा बिलाउन गर्दै गर्दै रहन लागे।
हे राजा शार्दुल, यस्ता प्रकारले इन्द्रको श्रापले अत्यन्त पीडित भए। त्यस्तै प्रकारले दुखी भएर ती दुवैले तब त्यस रात दुखै दुःखमा रात दिन दुखै दुःखमा बिताउँदा भए। त्यस एकादशीको रात पनि त्यही पहिलाका रातहरू जस्तै दुखैले नि उनीहरूले बिताउँदा भए। जया नामको व्रत र रात्रिमा जागरण ती दुवैले त्यस व्रतको प्रभाव जस्तो भएको थियो त्यस्तै नै उनीहरूले त्यसको फल प्राप्त गर्दा भए। दिनभरि एकादशी आयो, उनीहरूलाई थाहा छैन एकादशी हो, द्वादशी हो, पञ्चमी हो, र पनि केही खान पाएनन्, एकादशीको व्रतै भयो। रात्रिमा सुत्न पाएनन्, त्यही नै जागरण भयो। नुहाउन त उनीहरूले सम्भव तुसारो पर्यो, तुसारोले भिजेको शरीरले गर्दा उनीहरूको स्नान गरेको त्यही तुसारो नै भगवानले सम्झिनुभयो र यस्ता प्रकारले उनीहरूले एकादशीको अज्ञानमै उनीहरूले व्रत गर्दा भए। द्वादशी दिवसे प्राप्ते ताभ्यं त्रिणे जया व्रते विष्णु प्रभावता नृपते पिशाचत्वं तयोर्गतम्। यहाँ भगवान कृष्ण राजालाई भन्छ, हे राजा युधिष्ठिर, ती दुईले गरेको जया व्रतले भगवान विष्णुको प्रभावले गर्दाखेरि भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाच योनि छुट्यो र सुन्दर तिनीहरू पहिलाको जस्तै पुष्पवती र माल्यवान ती दुवै आफ्नो आफ्नो पहिलेकै जस्तो रूपमा धारण गरे, पहिलेको जस्तै प्रीतिपूर्वक माया प्रेममा रहन लागे। पहिलेको जस्तो प्रकारले गहना आदिले झरेझुट्ट भएर सुन्दर देह भएका अत्यन्त राम्रा राम्रा भए भगवान वासुदेवको कृपा र एकादशी भगवतीको अनुकम्पाले गर्दा त्यस्तो देह उनीहरूले पिशाच योनिबाट छुट्टा भए। अज्ञानवश गरेको व्रतको प्रभावले पनि यति ठुलो फल तिनीहरूले प्राप्त गर्न गरे। यस्तो प्रकारले ती दुवै विमानमा चढेर अप्सराहरूको समूहमा अप्सराहरूले सेवा गर्दै गर्दै उनीहरू स्वर्गमा गन्धर्व स्तुति गर्दै गर्दै पहिलेको जस्तै हाव भाव कटाक्ष आदि सबै पहिला जस्तो थियो त्यस्तै प्रकारले भरिपूर्ण भएका तिनीहरू इन्द्रको अगाडि गएर खुसीपूर्वक इन्द्रलाई दण्डवत प्रणाम गर्दा भए, इन्द्रलाई लम्पसार परेर दण्डवत गरे। हावभाव समायुक्तैर्गतौ नाके मनोरमे देवेन्द्रस्य ग्रतो गत्वा प्रणामं चक्रतुर्मुदा। यस्तो प्रकारले तिनीहरू पहिला जस्तै हावभाव आदि सबै थोक पहिला जस्तै रहेर उनीहरू स्वर्गमा गएर इन्द्रलाई दण्डवत प्रणाम गर्दा भए। तब त्यो सबै त्यस्तो प्रकारको आश्चर्य लाग्दो तिनीहरूलाई मैले श्राप दिएको थियो प्रेत हुनुपर्ने, किन यिनीहरू यति सुन्दर देह लिएर यहाँ आयो होला भन्ने कुरो बुझेर इन्द्रले प्रश्न गर्दै भन्न लागे। इन्द्र उवाच वदताम केन पुण्येन पिशाचत्वं विनिर्गतम्। हे राजन, हे तिमीहरू कसको कृपाले गर्दा, कुन देवताले तिमीलाई सहायता गरेर तिमीहरू पिशाच योनिबाट छुट्यौ हँ भन्दै क्रोधित भएर राजा इन्द्रले कुरा गर्न लागे, प्रश्न गर्न लागे। तिमीहरूलाई यो मैले दिएको श्रापमा सहायता गर्नका लागि कुन देवता आएछन् भने यस्तो प्रकारले प्रश्न गर्न लाग्यो। तब माल्यवानले हात जोडेर विनम्रपूर्वक भन्न लागे, वासुदेव प्रसादेन जयाया सुव्रतेन च। हामीलाई जया एकादशीको प्रभाव र भगवान वासुदेवको कृपाले गर्दाखेरि यो सुन्दर देह हामीले प्राप्त गर्यौँ, हाम्रो पिशाचत्व पनि छुट्यो। र हे राजन, यो कुरो अत्यन्त सत्य हो, हामीलाई हाम्रै व्रतको प्रभावले गर्दा छुटेका हौँ भन्ने यस्तो प्रकारले उनीहरूले इन्द्रका सामु सबै वृत्तान्त बताए। तब इन्द्रले भन्न, ओहो, तिमीहरू त अत्यन्त पवित्र भएछौ, एकादशीको व्रत र भगवान विष्णुलाई भक्ति गर्नेवाला तिमीहरू दुवै अत्यन्त पवित्र भएछौ, तिमीहरू त मैले पनि पूजा गर्न योग्य भएछौ भन्ने यस्तो प्रकारले इन्द्र महाराजले बडो प्रशंसा गर्दै उनीहरूलाई पूजा गर्न लाग्नुभयो। यति अगाडि भन्नुहुन्छ, हरिर्भक्ति रता एच शिवभक्ति रतास्ततः अस्माकमपि ते मर्त्यः पूज्या बन्ध्या च संशयः भन्नुहुन्छ। जसले चाहिँ इन्द्रजी महाराज बडो प्रसन्न भएर भन्नुहुन्छ, जसले चाहिँ हरिर्भक्ता रता एच, जसले भगवान हरिको अनुष्ठान गर्दछ, भक्ति गर्दछ र साथसाथै भगवान शिवको भक्तिमा रमाउँदछ भने ती मनुष्यहरू ती मनुष्यहरूलाई सबैलाई देवताले पनि पूजा गर्न योग्य हुनेछन्, देवताले पनि स्तुति गर्न, सबैको वन्दनीय, सबैले ढोग्नलाई योग्य व्यक्ति हुँदछन्, जसले चाहिँ भगवान विष्णुको र भगवान शिवको आराधना, उपासना, भक्ति गर्दछ भनेर स्वयं इन्द्रले यहाँ बताउनु भएको छ। त्यसै कारणले गर्दाखेरि हे माल्यवान, अब तिमीहरू तिम्री पुष्पवती साथमा स्वर्गमा आनन्दपूर्वक रमण गर, विहार गर भनेर इन्द्रजी महाराजले बताइदिनु भयो। यस कारणले जो एकादशीको व्रत अवश्य पनि गर्नुपर्छ, जसले गर्दछ भने यदि पिशाच योनि क्रमैले पछि केही गरी हामीले पिशाच योनि प्राप्त गर्नु पर्यो भने पनि यस एकादशी व्रतको प्रभावले गर्दा पिशाच योनिमा जानु परेन। यस्तो प्रकारले आफूले केही अज्ञानवश गरेका नराम्रा कामहरू छन् भने पनि यही एकादशीले गर्दा ती सबैलाई बगाएर खरानी बनाइदिनेछ। यस जया एकादशीको व्रत ब्रह्म हत्या जस्तो पापहरूलाई पनि नाश गर्न सक्दछ। सर्वतीर्थेषु स्नात कृते ए जया व्रतमं या करोति नरो भक्त्या श्रद्धायुक्तो जया व्रतम। जसले चाहिँ श्रद्धापूर्वक एकादशी यस जया नाम गरेको एकादशीको व्रत बस्दछ भने सर्वतीर्थेषु स्नानम, सबै तीर्थहरूमा उसले स्नान गरेको फल प्राप्त हुनेछ। कृते एन जया व्रतम, जसले चाहिँ जया नाम एकादशी व्रत गर्छ भने सबै तीर्थ स्नान गरेको, सबै व्रत अनुष्ठान गरेको फल चाहिँ मात्र एकादशीको व्रत गर्दाखेरि प्राप्त हुन्छ भनेर बताइएको छ। तीर्थमा नहुँदा त के फल प्राप्त गरिएला, त्योभन्दा धेरै फल एकादशीको व्रत गर्दा प्राप्त गर्न सकिन्छ। श्रद्धापूर्वक भक्तिपूर्वक जसले एकादशीको व्रत गर्दछ उसले करोडौँ वर्षसम्म वैकुण्ठमा निवास गरेर आनन्द ढुक्कपूर्वक निवास गर्दछ र उसले यस एकादशी व्रत गर्न कारणवश सकेन, बिरामी भएर अशक्त भएर सकेन, र यदि यो कथा आदि मात्र श्रवण मात्र गर्यो भने पनि अग्निष्टोम नाम गरेको बडो ठुलो भयङ्कर यज्ञ गरेको फल प्राप्त गर्न उसले सक्दछ भनेर भगवान कृष्णले युधिष्ठिर आदि पञ्चपाण्डवलाई सुनाउनु भयो। र यही कथा प्रसङ्ग शौनकादि 28,000 ऋषिहरूलाई सुतजीले पनि श्रवण गराउनु भयो। मैले पनि हजुर यथामतिले श्रवण गराएँ। कथा कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यहाँहरू सबैमा भगवानको भक्तिमा मन लागोस् भनी मन मङ्गल कामना गर्दै जया एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम पनि कमेन्ट गर्न सक्नुहुनेछ। भगवानका प्रिय नामहरू पनि कमेन्ट गर्नुहोला अनि मङ्गल कामना गर्दै जया एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।